स्वदेश तथा विदेशमा रहेर श्रीनगर अनलाइन मिडियाद्वारा सञ्चालित कार्यक्रम साप्ताहिक राशिफल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। 2075 साल पौष महिनाको 29 गते आइतबारदेखि 2075 साल माघ महिनाको 5 गते शनिबारसम्मको साप्ताहिक राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका निमित्त साताको सुरुमा द्वादश भावको चन्द्रमाको कारणले गर्दा आर्थिक सङ्कट हुनेछ। विपक्षीले आलोचना गर्नेछन्। साताको मध्याह्नमा भने लक्ष्मीको कृपा प्राप्त हुनेछ। नवीन कार्यको थालनी हुनेछ। धन सम्पत्ति प्राप्त हुनेछ। त्यस्तै गरी साताको अन्त्यमा पनि अत्यन्त राम्रो समय रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 9 रहेको छ भने लक्ष्मीनारायण भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका निमित्त साताको सुरुमा एकादश भावको चन्द्रमाको कारणले गर्दा हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी चुनौती तथा अवसर दुवै प्राप्त हुनेछन्। साताको मध्याह्नमा भने आर्थिक सङ्कट देखा पर्नेछ। साताको अन्त्यमा धन सम्पत्ति प्राप्तिको योग रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 6 रहेको छ भने विश्वरूप नाम गरेका भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका निमित्त साताको सुरुमा दशम भावको चन्द्रमाको कारणले गर्दा कर्म प्राप्ति हुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। सबैलाई प्रभावित पार्न सकिनेछ। खोजमूलक कार्यमा अगाडि हुनुहुनेछ। त्यस्तै गरी प्रेममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साताको अन्त्यमा भने सावधान हुनुपर्ने देखिन्छ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 4 रहेको छ भने विष्णु भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका निमित्त साताको सुरुमा नवम भावको चन्द्रमाको कारणले गर्दा भाग्य उदय हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने समय रहेको छ। पुरस्कार प्राप्त हुनेछ। सद्भाव बढ्नेछ। काम गर्ने जोस जागरमा वृद्धि हुनेछ। थोरै समयमा महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँलाई पितृको आशीर्वाद पनि प्राप्त हुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 2 रहेको छ भने राधा सर्वेश्वर नाम गरेका भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका निमित्त साताको सुरुमा अष्टम भावको चन्द्रमाको कारणले गर्दा केही समस्या देखा पर्नेछ। मन विचलित हुनेछ। साताको मध्याह्नमा भने मन प्रफुल्लित रहनेछ। क्रमशः हरेक कार्यले आफ्नो बाटो लिनेछन्। भाग्य उदय तथा नोकरीमा पदोन्नति हुने समय पनि आउनेछ। यहाँलाई विभिन्न अवसरहरू प्राप्त हुँदा मन हर्षित हुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 4 रहेको छ भने बराह देवताको प्रार्थना गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि हुनेहरूका निमित्त साताको सुरुमा सप्तम भावको चन्द्रमाको कारणले गर्दा माया प्रेम बढ्नेछ। साझेदारीका व्यवसायबाट सफलता प्राप्त हुनेछ। सप्ताहको मध्याह्नमा भने केही बाधा व्यवधान हुन सक्नेछ। साताको अन्त्यमा मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। इच्छा सिद्धि हुनेछ। रोजगारीका अवसरहरू सिर्जना हुनेछन्। व्यापार व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 6 रहेको छ भने बराह देवताको प्रार्थना गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका निमित्त साताको सुरुमा छैटौँ भावको चन्द्रमाको कारणले गर्दा ऋण लाग्न सक्नेछ। त्यस्तै गरी आलस्य पैदा हुनेछ। मध्याह्नमा भने स्वास्थ्य राम्रो हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। साताको अन्त्यमा तीर्थयात्रामा मन जानेछ। धार्मिक क्षेत्रमा अग्रसर भइनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय पनि रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने गोरखनाथ भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका निमित्त साताको सुरुमा पञ्चम भावको चन्द्रमाको कारणले गर्दा मन हर्षित हुनेछ। विद्या बुद्धिको प्रयोगले हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सर्वलाभ हुनेछ। मङ्गलबार तथा बुधबार भने आर्थिक कारोबार नगर्नु बेस हुनेछ। साताको अन्त्यमा माया प्रेम बढ्नेछ। सामूहिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। इज्जत प्रतिष्ठा बढ्ने समय पनि रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 8 रहेको छ भने माता बङ्गलामुखीको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूका निमित्त साताको सुरुमा चतुर्थ भावको चन्द्रमाको कारणले गर्दा पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त हुनेछ। हरेक काममा सफलता प्राप्त हुनेछ। त्यस्तै गरी वस्तु तथा वाहन प्राप्तिको योग पनि रहेको छ। मध्याह्नमा भने स्वास्थ्यमा ख्याल गर्नुपर्ने समय रहेको छ। साताको अन्त्यमा मन प्रसन्न रहनेछ। सामूहिक निर्णयको कार्यले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 7 रहेको छ भने मधुसूदन नाम गरेका भगवानको स्मरण पूजा गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि हुनेहरूका निमित्त साताको सुरुमा तृतीय भावको चन्द्रमाको कारणले गर्दा साहसमा वृद्धि हुनेछ। काम गर्ने जोस जागर बढेर आउनेछ। त्यस्तै गरी बोलीमा पनि मधुरता छाउनेछ। मन हर्षित हुनेछ। मध्याह्नमा भने पारिवारिक झमेला बढ्नेछ। विद्यामा भने प्रगति हुनेछ। साताको अन्त्यमा आर्थिक कारोबार नगर्नु बेस हुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 8 रहेको छ भने पशुपतिनाथ भगवानको स्मरण पूजा गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका निमित्त साताको सुरुमा द्वितीय भावको चन्द्रमाको कारणले गर्दा धन सम्पत्ति जग्गा जमिन जोड्ने योग रहेको छ। विभिन्न वस्तु तथा उपहारहरू प्राप्त हुनेछन्। भगवती माताको आशीर्वाद पनि प्राप्त हुनेछ। उत्साहित भएर कार्य गरिनेछ। त्यस्तै गरी साताको अन्त्यमा पनि मन प्रसन्न हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 7 रहेको छ भने सिद्ध बाबा भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका निमित्त साताको सुरुमा प्रथम भावको चन्द्रमाको कारणले गर्दा चलाक तथा बुद्धिमान बनाउनेछ। हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यवसाय सुरुवात गर्न पनि राम्रो समय रहेको छ। नसोचेको ठाउँबाट धन हात पर्नेछ। साहसमा वृद्धि हुनेछ। यहाँले गरेका सम्पूर्ण कामहरू यो हप्ता सफल रूपमा सञ्चालन हुनेछन्। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 7 रहेको छ भने मच्छिन्द्रनाथ भगवानको स्मरण गरेर कुनै पनि कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिए म ज्योतिष पण्डित लोकेन्द्र सापकोटा। यस्तै भिडियो हेर्नका निमित्त हाम्रो च्यानल श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।